अमेरिका जस्तो प्रेस फ्रिडम भएको मुलुकको एकजना top most popular journalist professor, तपाईँलाई साँच्ची राखेर भन्न मन लाग्छ नेपाली प्रेसको अवस्था यति दुःख छ सञ्चार जगतलाई, राज्य समितिलाई मतलबै छैन, सरकारलाई मतलबै छैन।
दिन अगाडि मात्र तपाईँको सिधाकुराका केही दुईजना पत्रकारहरूलाई चाहिँ अदालतले एउटा ढङ्गले गरिरहेको छ। के हो यो विषयमा तपाईँको के छ धारणा?
यो पनि गलत हो। कुनै पनि पत्रकारले समाचार लेखेको भरमा दुःख दिन पाइँदैन। अदालतले पनि समाचार हटाउनको लागि निर्देशन दिनु पर्यो। नेपाली सञ्चार जगत सञ्चारकर्मीहरू जहिले पनि आक्रमणको तारो बनिरहेका छन्। नेपालको श्रमजीवी पत्रकारहरूको सङ्कट डरलाग्दो छ। जसले कलम चलाएर क्यामेरा चलाएर त्यो काम कदापि हामीलाई स्वीकार्य हुँदैन। कसैलाई बोलाउने, बयान लिने, दुःख दिने के पञ्चायत व्यवस्था हो? राजाको शासन हो? लोकतन्त्र हो, विधिको शासन भएको देशमा सञ्चारकर्मीले बोल्न नपाउने, लेख्न नपाउने, सञ्चारकर्मी कसरी खाइरहेछन्, कसरी उनीहरूले परिवार पालिरहेछन्, कसैलाई चिन्ता छ? कसैले बहस गर्छ? हामीले धेरैलाई नेता बनायो, धेरैलाई प्रधानमन्त्री बनायो, धेरैलाई मन्त्री बनायो, तर हाम्रो बारेमा कसैले बोलेन। अब हाम्रो देशमा कुनै पनि पत्रकारलाई कसैले आक्रमण गर्यो भने सबभन्दा पहिला ऋषि धमला ब्याकबोन बनेर उभिनेछ। अनि यहाँ कसैले बोल्यो भन्दैमा बोलाउने बाहिर, दुःख दिने, यो कदापि स्वीकार्य छैन। नेपालमा एकजना अमेरिकन जर्नलिस्ट हुनुहुन्छ, एकदम नेपाललाई माया गर्ने। उहाँले चारवटा विषयमा नेपालको बारेमा समाचार बनाउने, डकुमेन्ट्री बनाउने र महिलाहरूको बारेमा, खास गरी समाजमा पछिल्लो समय भएको महिला हिंसाको बारेमा उहाँ सशक्त रूपमा नारी सशक्तिकरणको पक्षमा उभिएको एउटा फेमस जर्नलिस्ट प्रोफेसर। उहाँको आफ्नै किसिमको विशेषता छ। त्यसैले आज हामीले उहाँलाई रिपोर्टर्स क्लब नेपालमा किन बोलायौँ त? रिपोर्टर्स क्लब नेपाल आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सबै सञ्चारकर्मीहरूलाई म शुभकामना दिन चाहन्छु। नेपालको प्रेस जगत सङ्कटमा छ, तर पनि नेपालका पत्रकारहरूले जस्तो सुकै कठिन समयमा पनि, जस्तो सुकै चुनौती पनि पार गर्दै नेपालको पत्रकारितालाई, नेपालको सञ्चार जगतलाई तपाईँले सगरमाथा जस्तो उचाइमा पुर्याउनु भएको छ। तपाईँहरूको समस्या मलाई पनि थाहा छ, म पनि श्रमजीवी पत्रकार हुँ र हाम्रो एउटा सम्बन्ध जुन छ नेपाली सञ्चार जगत जहिले पनि परिवर्तनको पक्षमा, जहिले पनि जनताको पक्षमा आवाज दिनेहरूको आवाज बनेर आयो। जस्तो सुकै चुनौतीको सामना गर्दै जतिसुकै समस्या आए पनि नेपाली प्रेस एक भएर लडेको छ। अहिले पनि नेपाली प्रेसमाथि खतरा छ। नेपाली प्रेस सुरक्षित छैन, नेपाली प्रेस सङ्कटमुक्त छैन। नेपाली सञ्चार जगत सञ्चारकर्मीहरू जहिले पनि आक्रमणको तारो बनिरहेका छन्। समाचार लेखेकै भरमा कतिपय साथीहरू गिरफ्तारीमा परे, कतिपय साथीहरू हिरासतमा बस्नु पर्यो, कतिपय साथीहरू आक्रमणको शिकार बन्न पर्यो। रिपोर्टर्स क्लब समग्र पत्रकारिताको क्षेत्रको लागि एउटा प्रतिबिम्ब, एउटा साझा संस्था हो। नेपाली सञ्चार जगतमा रिपोर्टर्स क्लबको इतिहास लामो छ। यो इतिहासमा रिपोर्टर्स क्लबले खेलेको भूमिकाको बारेमा म धेरै कुरा बताउन चाहन्न, तर आज तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, श्रमजीवी पत्रकारको हक, हित र अधिकारको लागि ऋषि धमला जस्तो सुकै परिस्थितिमा लडिरहनेछ। म तपाईँहरू जस्तै श्रमजीवी पत्रकार हुँ, म तपाईँहरूको साथमा छु। नेपालको श्रमजीवी पत्रकारहरूको सङ्कट डरलाग्दो छ। जसले कलम चलाएर, क्यामेरा चलाएर अथवा सोसल मिडिया प्रयोग गरेर गर्ने कामहरूको कुरा गर्दाखेरि सोसल मिडियामा तपाईँहरूको सक्रियता जुन बढेको छ, तर आज तपाईँहरूले जसरी सूचना नयाँ दिनुहुन्छ, धेरै दुःख गर्नुहुन्छ, देशभरि घुम्नुहुन्छ, तर तपाईँहरूको पीडा कति डरलाग्दो छ। कतिपय साथीहरूले तलब पाउँदैन, कतिपय साथीहरूको पीडा डरलाग्दो छ। मलाई आज तपाईँलाई साँच्ची राखेर भन्नु मन लाग्छ, नेपाली प्रेसको अवस्था यति दुःख छ सञ्चार जगतलाई, राज्य संयन्त्रलाई मतलबै छैन, सरकारलाई मतलबै छैन। सञ्चार जगत कुन अवस्थामा पुग्यो, सञ्चार जगतमा के समस्या छ, सञ्चारकर्मी कसरी खाइरहेछन्, कसरी उनीहरूले परिवार पालिरहेछन्, कसैलाई चिन्ता छ, कसैले बहस गर्छ? हामीले धेरैलाई नेता बनायो, धेरैलाई प्रधानमन्त्री बनायो, धेरैलाई मन्त्री बनायो, तर हाम्रो बारेमा कसैले बोलेन, हाम्रो बारेमा कसैले समस्याको समाधान खोजेन। आज तपाईँहरू क्यामेरा लिएर देशको कुना काप्चामा जानुहुन्छ, अहिले तपाईँहरूलाई छ नि कति समस्या छ, आर्थिक अभाव छैन, त्यति राज्यको ध्यान गएको छ। त्यसैले मेरो एजेन्डा भनेको अब नेपालको सबै पत्रकारलाई सम्पन्न बनाउने, कलमजीवी श्रमजीवी एक। अब हाम्रो देशमा कुनै पनि पत्रकारलाई कसैले आक्रमण गर्यो भने सबभन्दा पहिला ऋषि धमला ब्याकबोन बनेर उभिनेछ र तपाईँहरूको साथमा रहनेछ, पत्रकार जगतलाई बलियो र सबल बनाउनेछ, व्यवसायीकरण गर्नेछ र नेपालको पत्रकारितामा आमूल परिवर्तन आजको आवश्यकता हो। त्यसैले मैले उहाँलाई आज रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा बोलाएको। अमेरिका जस्तो प्रेस फ्रिडम भएको मुलुकको एकजना top most popular journalist professor, जसले नेपाललाई जहिले पनि माया गर्छ र उहाँको एउटा अभियान छ। उहाँले मलाई हिजो सुनाउनु, मैले भेटिसकेपछि उहाँको छोरी सडक दुर्घटनामा मृत्यु भयो र उहाँले नेपालमा जुन सडक दुर्घटना भइरहेको छ त्यसको पीडा उहाँको मनमा पसेछ र उहाँले मलाई भन्नुभयो, म छोरीको नाममा एउटा अस्पताल बनाउँछु, म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। The great lady, I always respect you. किनभने राम्रा मान्छेहरू छन् विश्वमा, नभएका होइन। साथीहरू, म धेरै कुरा राख्न चाहन्न, आज प्रोफेसर साहबले राख्नुहुन्छ सबै कुरा।
दाइ, हजुरलाई एउटा क्वेसन गरौँ है बिचमा। प्रेस स्वतन्त्रता दिवस हो आज होइन? केही दिन अगाडि मात्र तपाईँको सिधाकुराका केही दुईजना पत्रकारहरूलाई चाहिँ अदालतले एउटा ढङ्गले गरिरहेको छ, के हो यो विषयमा तपाईँको के छ धारणा?
यो पनि गलत हो। कुनै पनि पत्रकारले समाचार लेखेको भरमा दुःख दिन पाइँदैन। लोकतन्त्रमा विधिको शासन भएको मुलुकमा अदालतले पनि समाचार हटाउनको लागि निर्देशन दिने होइन। तपाईँ सुरक्षित हुनुपर्छ, म पनि सुरक्षित हुनुपर्छ। कुनै पत्रकारले केही लेखेकै भरमा, केही देखाएकै भरमा, केही बोलेकै भरमा दुःख दिने, जुनसुकै निकालिदिए पनि ऋषि धमला श्रमजीवी पत्रकारको पक्षमा रहनेछ। त्यसैले तपाईँलाई साथ दिनेछ। त्यो काम कदापि हामीलाई स्वीकार्य हुँदैन। कसैलाई बोलाउने, बयान लिने, दुःख दिने के पञ्चायत व्यवस्था हो? राजाको शासन हो? यो लोकतन्त्र विधिको शासन भएको देशमा सञ्चारकर्मीले बोल्न नपाउने, लेख्न नपाउने, आफ्नो कुरा राख्न नपाउने, हामीले किन ल्याएको प्रजातन्त्र? म नेपालमा सँगै लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 17 पटक गिरफ्तार भएको छु। 62-63 सालको जनआन्दोलन 17 पटक म हिरासतमा बसेको मान्छे। किन? सिस्टमको लागि, तपाईँहरूलाई अभिव्यक्ति स्वतन्त्रताको लागि। अनि यहाँ कसैले बोल्यो भन्दैमा बोलाउने पाइएन, दुःख दिने, यो कदापि स्वीकार्य छैन। संचार जगत एक। आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन म तपाईँहरूलाई अभिनन्दन गर्दै, सञ्चार जगतलाई स्यालुट गर्दै भन्न चाहन्छु, सञ्चारकर्मी एकता आजको आवश्यकता, सञ्चार जगतको एकता आजको आवश्यकता। ऋषि धमला जहिले पनि श्रमजीवी पत्रकारको साथमा रहनेछ।